चाहिँ pre analysis day of gold and today is Thursday. अनि थर्सडेको डे चाहिँ अब के कस्तो हुनसक्छ होइन, सो त्यसको बारेमा चाहिँ बुझौँ। सो सबैभन्दा सुरुमा चाहिँ हाम्रो मार्केटले चाहिँ एउटा बियरिस ट्रेड चाहिँ स्टार्ट गरेको हो कि जस्तो मलाई लागिरहेछ, राइट। सो सर्ट टर्मको लागि है, लङ टर्मको लागि त obviously gold is always bullish, but अब डेलीमा गएर हेर्नुहुन्छ भने चाहिँ डेलीमा चाहिँ first of all you have to mark external liquidity, external liquidity, external liquidity, external liquidity and the next external liquidity. Once हामीसँग एक्सटर्नल लिक्विडिटी भइसकेपछि चाहिँ अब कुनलाई हन्ट गर्न जान सक्छ त? यसलाई हन्ट गर्छ, यसलाई हन्ट गर्छ, या यसलाई हन्ट गर्छ एन्ड यसलाई हन्ट गर्छ। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो लेभलमा कुनै पनि डिफेन्सिभको लागि बनेको थिएन, राइट। कुनै पनि डिफेन्सिभको लागि यो लेभलमा बनेको थिएन भनेपछि there is a high chance कि यो लेभललाई ट्याप इन गर्न सक्छ, बट स्टिल यो हाम्रो के हो, डेलीको एफभिजी, राइट। यसलाई म के गरिदिन्छु, हाम्रो डेलीको एफभिजी भयो। सो यो डेलीको एफभिजीमा ट्याप गरिसकेपछि फोरमा गएर हेर्नुहुन्छ भने यो हाम्रो के भयो, low resistance liquidity, low resistance liquidity and low resistance liquidity. So यो लेभलमा गएर हेर्नुहुन्छ भने चाहिँ हामीले रिफाइनिङ गरेर हेर्नु भने यहाँदेखि यो लेभलको एरियामा के छ हाम्रो फर्स्ट लाइन अफ डिफेन्स, है, के छ first line of defence. But मैले हजुरलाई के भनेको थिएँ भन्दाखेरि जुन यो फर्स्ट मुभ हुन्छ यो फेक हुनसक्छ, right. But it doesn't mean कि हामीले ट्रेडै नलिने भनेर चाहिँ त्यो हुँदैन। ट्रेड गर्नलाई चाहिँ हामीले कन्फर्मेसन लियौँ, मार्केट स्ट्रक्चर सिफ्टहरू, त्यसपछि चाहिँ हामीले इन्ट्री मार्न सक्छौँ। बट स्टिल if मार्केटले यो फर्स्ट मुभ चाहिँ फेक, यहाँ इन्ट्री लिने हो है, यहाँ इन्ट्री लिने हो, बट यहाँ के हो त अलिकति लो टार्गेटमा होइन, जस्तो यहाँदेखि यो लेभलसम्म, यहाँदेखि यो लेभलसम्म राख्ने। बट if यहाँनिर आएको भए I would make a good sell, but still अब हामी केमा छौँ, यहाँनिर के पनि दिइसकेको छ एउटा कन्फर्मेसन होइन, कन्फर्मेसन दिइसकेको छ कि मार्केट स्टिल डाउन ट्रेन्ड नै छ भनेर, राइट। 4 आवरको एफभिजी र जुन यो 4 आवरको एफभिजी थियो यसलाई के गरिदियो, इन्भर्स गरिदियो, राइट। अब हामी 1 our chart time फ्रेममा गएर हेरौँ र 1 our chart time फ्रेममा गएर हेर्नुहुन्छ भने हजुरको market structure shift, market structure shift, seek and destroy सबै गरिसकेको छ। अब के गर्ने त होइन, अब कुरा सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि अब के गर्ने त, राइट। अब म हजुरलाई सजेस्ट गर्छु चाहिँ के हो भन्दाखेरि अब जुन अहिले यो 1 आवरको पिओआई छ, यो 1 आवरको पिओआई चाहिँ बन्न दिनुहोस्, राइट। यो 1 आवरको पिओआई बनिसकेपछि यसमा फेरि के गर्नु, फ्र्याक्टलको युज गरेर रिफाइनिङ गर्नु, राइट। यस, सो रिफाइनिङ गरेर हेर्ने भने हामीसँग के छ, यो एरिया आइसकेको छ, राइट, यो एरिया आइसकेको छ। सो 1 आवरको पिओआईमा चाहिँ हामीले गएर 5 मिनट चार्टमा जान्छौँ, राइट। सो 5 मिनट चार्टमा पनि गएर हेर्नुहुन्छ भने हामीसँग यहाँ के छ, एउटा एडभान्स अर्डर ब्लकहरू छ। सो मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ मार्केट आओस्, यहाँनिर लिक्विडिटी क्रिएट गरोस् होइन, यो एउटा इन्ड्युसमेन्टहरू क्रिएट गरोस्। वन्स इन्ड्युसमेन्ट क्रिएट गरिसकेपछि फाइनली यो मुभ आइसकेपछि मार्केट सक्सेस सिफ्ट होस्, अनि त्यसपछि यो डिस्प्लेसमेन्टमा गएर चाहिँ my target is going to be this, right. So मेरो एनालाइसिस चाहिँ हजुरलाई कस्तो लाग्यो एन्ड यो छोटो मिठो थियो। इफ मैले चाहिँ ट्रेड लिएँ भने चाहिँ म हजुरलाई सेयर गर्ने नै वाला छु होइन। इफ यो लेभलमा पोइन्ट आउँछ र मेरो इन्ट्री मोडल लिन्छ भने चाहिँ म रिस्क गर्नेवाला छु। सो हजुरलाई मेरो चाहिँ एनालाइसिस कस्तो लाग्यो, के लर्निङ गर्नुभयो भने भन्नुहोस्, प्लस फ्युचरमा केही भिडियो ल्याउनुपर्छ भने चाहिँ please comment down below. Thank you very much.